यो चाहिँ के हो दिदी, यता भित्र के हो माथि के हो र?
यो चाहिँ बाहिर आउने, माथि गएको मान्छे यहीँबाट बाहिर निस्किने हो।
हो या
माथि जाने मान्छे कहाँ माथि नै पस्नु त भएन तल यो चाहिँ उताबाट आएर यत्तिकै सिधै चाहिँ बाहिर जाने हो।
होइन होइन, यो चाहिँ
तपाईँ पनि त्यहीँ आउनुहुन्छ, तपाईँ पनि माथि गएर त्यहीँ आउनुहुन्छ है।
जय भगवान। नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ। Hello guys, welcome back to my another new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नु पर्दाखेरि 2081 साल माघ महिनाको 19 गते शनिबारको दिन परेको छ आज हैन। अनि शनिबारको दिन चाहिँ म यस्तो माहौलमा छु हैन। यो माहौल चाहिँ अब के को हो भन्दाखेरि ठ्याक्कै रत्न पार्कदेखि छेउछाउ, मतलब न्यु रोड एरियातिर पर्दो रहेछ सङ्कटा मन्दिर हैन। अनि यो मन्दिरमा आएको घडीमा अहिले कति बजेको छ भन्दाखेरि 7 बजेर ठ्याक्कै 49 मिनट गएको छ। अनि हामी चाहिँ यहाँ सायद 7 बजेतिर आइपुग्यो हो। अनि 7 बजे आएपछि चाहिँ के हुँदैछ भन्दाखेरि लाइन बस्ने काम हुँदैछ। यहाँ चाहिँ बिहान मान्छेहरू 3 बजे, 2 बजे, 4 बजेदेखि लाइन बसिराख्नु भएको हुँदो रहेछ। अनि हामी चाहिँ अलि ढिलै आइपुग्यो। अनि ढिलो आएपछि के भयो भन्दाखेरि हाम्रो लाइन यहाँ माथि, त्यहाँ माथि, त्यो त्यहाँदेखि यसरी घुमेर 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 यहाँ आइसक्यो। आउनु त मेहनत हामीले गरेकै हो यति। अब यहाँ पछि यस्तो जाँदैछ, अझै लाइन यहाँदेखि यता जान्छ, त्यहाँदेखि माथि पुग्छ, अनि माथिदेखि फेरि उता गएर अनि यता एक राउन्ड आएर अनि बल्ल मन्दिरमा प्रवेश पाइन्छ। अनि यो मन्दिरमा चाहिँ एकदमै अब हामीले बुझेअनुसार यो मन्दिर चाहिँ शनिबारको दिन मात्रै खुल्दो रहेछ, हरेक शनिबार। अनि शनिबारको दिन चाहिँ अब विशेष गरेर के हो भन्दाखेरि सबै प्राय होइन अफिसर सबै होइन स्कुल यताउताको छुट्टी पनि हुन्छ। छुट्टी भएपछि चाहिँ के हुन्छ भन्दाखेरि दर्शन गरिदिइहालौँ, अनि त्यो भएपछि सङ्कट हराएर जान्छ सबैको होइन, सङ्कटहरू हरण हरण हुन्छ। त्यो भएपछि मान्छेको यत्रो भिड भएको होला भन्ने मलाई चाहिँ लाग्दछ। यो मन्दिरबारे मलाई थाहा पनि थिएन होइन। अनि हामी चाहिँ यहाँ को को आएको छौँ भन्दाखेरि धेरै आएको छ क्या। अब म भइहालेँ, अनि यहाँ हाम्रो भाइ, अनि यहाँ अर्को भाइ, अनि उहाँ हाम्रो बालकृष्ण भाइ, अनि उता बाबु, अनि उता साली। साली कसरी हो भनेर फेरि होइन चिन्ता लाग्ला तपाईँहरूलाई, थाहा छैन फेरि यो बारे, कुनै दिन यो बारे भव्य कुरा हुनेवाला छ। अब हामी जाँदैछौँ, जस अगाडि लाइन बढ्दैछ। एक घन्टामा त्यहाँ माथिदेखि अब यहाँसम्म आयो, करिब 200-300 मिटर जतिको लाइन होला भइसक्यो होइन, हामीले पार गरिसकेको छ। अब यहाँपछि अब फेरि सरर जाने। अनि यो सङ्कटा होइन मन्दिरको बारेमा कुरा भएको भनेको अस्तिदेखि नै हो, एक हप्तादेखि हो होइन। अनि यो सङ्कटा मन्दिरको बारेमा होइन सुनिराखेको सुन्नु त अलिअलि, तर त्यो बेला के बिर्सिएको थियो भने अब तपाईँहरूलाई पनि सङ्कटा सङ्कटा भन्दाखेरि अब फुटबल प्रेमी हुनुहुन्छ भने चाहिँ ठ्याक्कै याद आयो सङ्कटा एफसी होइन, सङ्कटा फुटबल क्लब छ नि, हो यही मन्दिरको नामबाट भन्दा पनि यही मन्दिर एरियामा रहेछ। ठ्याक्कै यो रे हो कि के भन्नुहुन्थ्यो, यो रे सङ्कटाको मतलब क्लबको अफिस, अनि यहाँ रहेछ सङ्कटा क्लब भनेर त्यहीँ माथि रहेछ। 1951 अरे, 1951 भनेर रहेछ क्या हो सन् 1951। अनि काठमाडौँको 22 नम्बर वडा कार्यालय र सङ्कटा क्लबको कार्यालय एउटै रहेछ। अनि यहाँ चाहिँ सङ्कटा एफसी पनि भयो होइन। अब जो यसले
हजुर, लाइन बसे पल्लैपट्टि पुग्नुपर्छ।
लाइन यतैबाट जाने, यतै उता पछाडि।
पुगिसक्छ, उताबाट यस्तो यस्तो घुमेर आउने।
ल साथीहरू, अब यहाँ भनेको चाहिँ धेरै खालको के के रहेछ भन्दाखेरि अब मन्दिरमा चाहिँ हामीले पूजा सामानहरू किनेर लगेर अनि पूजा आजा गरेर आउनुपर्छ। अनि त्यसपछि बाहिर निस्केपछि चाहिँ के हुन्छ व्यवस्था भन्दाखेरि यहाँ बाबाहरू हुनुहुन्छ, मतलब के भन्छ पण्डित बाबाहरू, अनि उता पर कोरे कान छेडेको जोगी बाबा होला हो कि के हो कि के हो है, उहाँहरूलाई दान गर्नुपर्छ अरे। अनि त्यही भएर यहाँ चाहिँ फुलको सामानहरू होइन, पूजाको सामानहरू, अनि चामल तेल, नुन, तिलहरूको व्यवस्था पनि रहेछ। अनि सार्वजनिक शौचालय चाहिँ छ, तर दुईवटा मात्रै छ जम्मा। त्यहाँ पनि हामी आउने बित्तिकै अब एकदम गाडी चढेर आएको, पिसाबले च्यापेको थियो, त्यहाँ पनि गएर लाइनै उभ्नुपर्ने हुन्छ। अनि त्यहाँ लाइन उभिएपछि अनि यहाँ लाइनमा खटाउने, यहाँ एकदम चाँडो गर्नुको लागि चाहिँ बिहानै उठेर हिँड्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो है त। सङ्कटाले सबैको सङ्कटहरू हरण हरण होस् होइन, सबलाई राम्रो होस्। अब अहिले भेट्छु है त म। ल आइज, अब यहाँदेखि त्यहाँ माथि पुग्नु पर्यो, अनि यहाँदेखि फेरि फर्केर यता आउनु पर्यो है। जस यहाँ पछि चाहिँ सट्ट प्रवेशद्वार हामी पुगिहाल्छ ट्याक्कै। सङ्कटा त्यहाँ तलदेखि हामी यहाँ आइसक्यो। जानु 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 जानु। मास्क पनि लाउनुपर्छ, अलि रुगाखोकीको बेला छ होइन। ल साथीहरू, के भयो भन्दाखेरि ऊ यहाँ पर उयो देख्दै हुन्छ, त्यहाँ चाहिँ हामी बसेको थियो होइन। त्यहाँदेखि घुम्दै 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 यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ यसरी मोडेर जाँदैछ उता ट्याक्कै त्यहाँ पुग्छ है त। पूजाको सामानहरू यसरी राखिएको हुँदो रहेछ होइन। हाँसको अन्डामा रातो रातो टिका लगाइदिएको हुँदो रहेछ होइन। अनि यो नुनहरू चाहिँ जोगीलाई दान गर्ने सामान हो अरे। मात्र 100 रुपियाँ। आउनुहोस् आउनुहोस् आउनुहोस्। हात धुने व्यवस्था हुँदो रहेछ। ल ल ल किन्ने ल गाइज है त। अब यस्तो व्यवस्था भयो। यहाँ धेरै थरीको चिजहरू छ होइन। चक्कु, अन्डा, फुल, चेता, ए धुप बत्ती, तेल। यो चाहिँ खोइ के के पो हो रे, ग्रह शान्तिदेखि लिएर सम्पूर्ण चिज हुन्छ। अनि यहाँ दान दक्षिणाको लागि व्यवस्था यहाँ रहेछ होइन। त्यो आहा, यता यता छिर्नुहुन्छ, छिर्नु ल। अनि यहाँ जाने हो। जे होस् सबको ग्रह शान्ति होस्, राम्रो होस् है त। ल गाइजहरू, अब चाहिँ मन्दिर छेउछाउ आइसक्यो होइन। अब प्रवेशद्वार छेउछाउ। अनि त्यसपछि सङ्कटा मन्दिर चाहिँ के रहेछ भन्दाखेरि सङ्कटा मन्दिर खुल्ने समय आइतबारदेखि शुक्रबारसम्म बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म, शनिबार बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म खुल्दो रहेछ। अनि खुट्टामा जुत्ता सुत्ता खोल्नु पर्यो, अनि त्यहाँ जुत्ताहरू राख्ने व्यवस्था गर्नुपर्छ। त्यसपछि यहाँभित्र छिर्नुपर्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि लाइन नबसिकनको पनि व्यवस्था छ अरे होइन। अनि हाम्रो बाबु चाहिँ यहाँ रोकोरै हुन्छ, यता यता। अब सानो केटाकेटीहरू यस्तैहरू हुन्छ होइन। अनि जाडो छ, यो बोक्दा बोक्दा हात एकदम काँपिसकेको छ, चिसो भइसकेको छ। तर केही छैन, हाम्रो सङ्कटहरू सबै दूर भएर जानेछ नि त अब आजदेखि होइन। त्यो भएर हामीले यति त कष्ट गरिहाल्छौँ है त गाइज। तपाईँहरूको पनि सबै मेरो भिडियो हेर्ने सम्पूर्णको सङ्कट आजदेखि खतम। त्यहाँ अर्को भ्लगर आउनु भएको रहेछ, खतरा क्यामेरा लिएर यार। जय भगवान। ल अब ढोक्ने कार्यक्रमतिर म लागेँ होइन। अब जस माथितिर कति कहाँ कहाँ के के भिडियो बनाउन पाइन्छ सकिन्छ सकिन्न त्यो थाहा भएन। जय भगवान। अब मन्दिर छुँदैछ, ल भगवान निधार है त। अब जय भगवान। सबै सङ्कटहरू सकिएर जाउन्, सबैको सबैलाई राम्रो होस् है त।
के हो यो? नाम लेख्ने हो कि के हो यहाँ त? सारम।
लाइन बस्ने यत्तिकै
जय भगवान। के हो र?
उतिखेर त लाइन बस्दाखेरि फोटो हुन्थ्यो, अहिले त यता यता हिँड्न मिल्छ, मिल्छ।
जय भगवान। यो चाहिँ के हो दिदी? यता भित्र के हो, माथि के हो र?
यो चाहिँ बाहिरी आउने, माथि गएको मान्छे यहीँबाट बाहिर निस्किने हो।
हो या
माथि जाने मान्छे कहाँ माथि नै पस्नु त भएन तल झन्।
होइन होइन, यो चाहिँ
यो चाहिँ उताबाट आएर यत्तिकै सिधै चाहिँ बाहिर जाने हो। तपाईँ पनि त्यहीँ आउनुहुन्छ, तपाईँ पनि माथि गएर त्यहीँ आउनुहुन्छ है।
जय भगवान।
रक्षा गर्नु है, मेरो सङ्कट दूर गराइदिनु है भगवान्। ल
खोइ ढोक्दैछ कि छैन भन्छौ?
ल ल ल, सर्नु सर्नु सर्नु, माथि माथि।
ढोको भाइ। ल मैले चाहिँ अब यत्तिकै निधारै ठोक्काउँदै ढोक्नु पर्ने भयो होइन। ए हो, फुल चढाउनै पाइएन नि हो भाइ। पक्र एकचोटि हाम्रो क्यामेरा
फुल त चढाइएन साँच्ची मैले त।
हो। तिमी पनि छैन
यता
यता माथि हो। जय भगवान। तिमी पनि चढाउनु हौ ल, कस्तो हौ?
रक्षा गरून्। ए यतैतिर पो सक्नुपर्ने फुल।
अँ ल ल, हिँड हिँड। यस्तो रहेछ व्यवस्था है त। यहाँ तलदेखि यसरी सिँढी चढेर माथि जानुपर्ने रहेछ। ल अंश चढाउन यार, कस्तो तिमी?
पख्नु न भेन पख्नु ल, कहाँ यहाँ चढाएर हुन्छ त, चढाउने ठाउँमा चाहिँ बिर्सेर।
ए ए यहाँ रहेछ मेन गेट। ठिक छ,
तपाईँ पनि चढाउनु छोरो बहिनी राख्नु।
हामी मेन गेटमा आइसक्यो। आबा ल चढो चढो छिटो। ल ल पक्र, अब भयो मेरो पालो अब। जय भगवान, जय सङ्कटा।
जान्छ। ए ए ए
फुल त कति हो कति।
हुने।
ए मास्क टोपी सोपी खोलौँ न हौ साँच्ची यार, कस्तो मान्छे। खोल भाइ टोपी, मास्क खोल अन्त। मन्दिरभित्र फोटो भिडियो खिच्न, भिडियो कल गर्न, टिकटक बनाउन मनाइ छ अरे। ल यहाँ चाहिँ मनाइ छ ल त है त। ल गाइज त अब ढोक भेट सम्पूर्ण धुप बत्ती बाल्ने काम सब सकियो। सकेपछि हामी त्यहाँदेखि फ्री भइसक्यो। अब यहाँ हामी आएको छौँ कान्छेडेको बाबाकोमा। कान्छेडेको बाबाले व्यवस्थापन गर्दै हुनुहुन्छ।
सर्वै ग्रह शान्ति भवन्तु। टिका लगाइदियो बाबु मलाई। टिका दक्षिणा सिधा ल्याएर पछाडि गएर चामल के नाम हो तपाईँको? सही सम्झना तामाङ। तेल र चामल ल्याइदिने है सिधा त्यहाँदेखि। गुरु गोरखनाथले मच्छे नाले के त नाले अमर नाले जग्यो नाले नुन 84 सिधाले भनेका सिधा ल्याइदिने तेल र चामल, एक तेल र चामल। गुरु सभादेव गुरु गोरखनाथले मच्छे नाले के त नाले अमर नाले जग्यो
हजुर,
पैसा हेर्नु, पैसा देखाउनु न प्लास्टिकमा, पैसा देखाउनु न।
पैसा र चामल ल्याउने सुहा भन्दो रहेछ है त।
यो खानु ए दिँदैछ नि 10 रुपियाँ देऊ न, छ भने 5 रुपियाँ देऊ। अँ खुसी
खै आशीर्वाद दिएको।
जाने हो। यो कान्छेडीको बाबालाई टिका चाहिँ लगाइदिनु पर्थ्यो है कि कस्तो हो?
कहाँ टिका लगाइदिनुलाई त दान गर्नु पर्यो।
अहिले टेकेर पो मारिदिन्छ, आन्द्रा निकालिदिन्छ अहिले। ऊ त्यसलाई देऊ न उसको हातमा, जान्दछ हो, तिमीले सिकाउनै पर्दैन। ओइ परिवारले दिने होइन, हानेर बिहोस बनाइदिन्छ। ल गाइस, जो हामी यहाँ 7 बजे छिरेको थियो होइन, 7 बजेदेखि बस्दा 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 अब बल्ल हामी निस्किनु लाग्यो। अहिले चाहिँ घडीमा 9 बजेर 59 मिनट गइसकेको छ।
सेक्रेटरी कति राम्रो रहेछ भन्नु न, सेक्रेटरी कति राम्रो रहेछ।
को ए होस्, के हो सभापति कप 10 गते कप त ठुलो रहेछ यार। रक्तदान मैले 3 महिना मेरो पुगेको छैन, त्यही भएर मैले गर्दिनँ। अस्ति एकचोटि गरेको थिएँ मैले। अब हामी यहाँबाट कता हो खोइ? ए मैले फेरि बाटो बिर्सी जान्छु क्या, अघि यहाँ मान्छेको फेरि भिडले गर्दाखेरि यहाँ केही देखेकै थिएन भनौँ न होइन।
यो न्युज मिडिया त बिर्सिन्छ।
अब आज शनिबारको दिन हो, जो ठिक छ, रमाइलो भइरहेको छ।
Let's go, let's go, let's go.
अब हिँड्छ बाबु हौ फुल। This is new road guys होइन, त्यस्तो हो नि त। यहाँ चाहिँ अब व्यवस्थापन राम्रो हुन्छ। यहाँबाट हामी भित्र छिरेको थियो, अनि यहाँ चाहिँ फुलको सामानहरू अघिको भन्दा अलिक कम्ती छ। ए यहाँबाट होइन, हामी त अर्कै बाटो छिरेको थियो, अघि हामी अर्कै बाटो आएको थियो होइन,
अघि त पल्लो बाटो।
परबाट आएको थियो। ल गाइज, त अब इन्द्र चोकतिर हामी आइसकेको छ। हाम्रो प्रहरी दाजु जो किला काँटा बोकेर हिँड्दै हुन्छ। ए अन्सा स्कुटी आयो, हेर न स्कुटी मेरो प्यारी। अनि यो इन्द्र चोकमा मूर्ति चाहिँ खडा भएको भयो, यो मान्छे यो मूर्तिको घुँडा दुखिसक्यो होला क्या। हेर अहिलेसम्म कहिलेदेखि उभिएको, जहिलेदेखि मैले देखेँ त्यति बेलादेखि उभिएको उभे हुन्छ। राति कसैले नदेखेको बेला थचक्कै बस्नुहुन्छ होला एकछिन त यो मूर्ति।
ल त
बसन्तपुर दरबार। यहाँ हामी घुम्नलाई आउँदैछौँ है त। अब सङ्कटै हरान हरान भइसकेपछि त अब घुम्ने मात्रै हो। गइसक्यो सङ्कट त। यो मर्मतको व्यवस्था हुँदै रहेछ अहिले, त्यही भएर चाहिँ अलि नराम्रो देखियो, नत्र यहाँ त बवाल हुन्छ नि।
होइन, मेन अगाडि छ।
अँ त्यो त हो, तर यहीँदेखि सर होइन।
घुम्न
आउनुहोस् आउनुहोस्, दरबार भनेको दरबार हुन्छ है साथीभाइहरू होइन।
दरबार यो के भनेको सिंह दरबार चाहिँ वास्तवमा दरबार हो।
हो सिंहदरबार चाहिँ म गएकै छैन क्या।
म एकचोटि छिरेको होइन, यहाँ लाग्यो नि अरूभन्दा नि राजा बस्ने ठाउँमा रहेछ कि।
हजुर यहाँ
सिंह दरबार चाहिँ वास्तवमा राणाहरूले मात्रै बनाएको कि। ल
हाम्रो भाग्य छ भने यहाँ कहिलेकाहीँ कलाकारहरू भेट्न सकिन्छ। ल गाइज है, काल भैरवतिर छौँ हामी, पछाडि काल भैरव, यहाँ गणेश बाबा, श्री गणेश, श्री गणेशाय नमः,
ए परे छैन।
श्री गुरु चरण सरोज रजी निज मुजु मुरुको सुधारी, जय जय भगवान। मन्दिर त कति हो यारमा। जय भगवान। सबको राम्रो होस् है त, सबैको हाम्रो पनि राम्रो होस् है त, होइन? ल गाइज चाहिँ त धरहरामा प्रवेश खुलिसकेको रहेछ। मान्छेहरू होइन पुरा के अरे आम टिकट एकजनालाई 200 रेमा 200 रुपियाँ टिकट काटेर चढ्नु पर्ने रहेछ। तर जाउँ हामी नचढ्ने, किन भन्दाखेरि हामीसँग पैसा छैन। हा हा हा। अनि आज भिड पनि छ, भिडभाडमा हामी त्यति धेरै फेरि होइन, हामी आफ्नै स्टाइलको मान्छे हो, त्यही भएर भिडभाडमा हामी काम गर्दैन। कुनै दिन हामी विशेष दिन मिलाएर धरहरा चढ्नुको लागि आउँदछौँ, तर आज चाहिँ चढिएन है त गाइज। धरहरा चित्त नदुखाऊ है धरहरा बा। ल त नि गाइज है त, के हो भन्दाखेरि धरहरा चढिएन। धरहरा नचढेपछि गाडी चाहिँ चढियो। गाडी किन चढ्नुपर्छ भन्दाखेरि त्यहाँदेखि आउनुपर्ने हुन्छ बस्ने ठाउँतिर। बस्ने ठाउँ हाम्रो कहाँ छ भन्ने कुरो बिस्तारै थाहा हुँदै जानेछ। आजको लागि यति नै। अब जे होस् मन्दिर घुमाए राम्रै भयो, अनि त्यसपछि यताउता भयो, धरहरा पनि फुलेको रहेछ भन्ने कुरा अब खुद आँखाले हेऱ्यो होइन। त्यो भएपछि आजलाई यति नै। Thank you so much for watching guys, keep loving, keep supporting, bye bye guys. भोलिको दिन भेट्छु। सबैलाई राम्रो होस्, सबैले राम्रो काम गर्नु पर्यो, राम्रो सोच विचार राखेर अगाडि बढ्नुपर्छ। एक दिन आफ्नो कार्यमा सफलता पर्ने नै छ। Thank you so much for watching guys, keep loving, keep supporting, bye bye guys है त।